हाई हेलो नमस्कार सबै तपाईहरुलाई यस च्यानलमा म राजन राई। अहिले म नेपालको सुदूरपूर्व काँकडभित्ता बजार नजिकै छु भने आज म तपाईहरुलाई काँकडभित्ता बजारबाट यो हाइवेबाट उत्तरतिर लाँदैछु। एक कट्ठामा बनेको मिनी घर छ भने अनि 6.5 कट्ठा खेती पनि छ एकैजनाको। भने काँकडभित्ताको बजार तपाईले देख्नुभयो भने म यो काँकडभित्ताबाट यो सिधै जाँदाखेरि चाहिँ हामी इन्डियातिर पानीट्याङ्की इन्डियातिर जान्छौँ भने म तपाईँलाई आज बाहुनडागी माथि तपाईँले बोर्डमा देख्नुभयो बाहुनडागी 13 किलोमिटर भनेर, तर बाहुनडागी बजार पुग्नु पर्दैन, 9 किलोमिटरमा जाँदाखेरि चाहिँ पुग्न सकिन्छ भने यो अब म काँकडभित्ताबाट अब यो बाहुनडागी जाने रोडतिर लागेँ। यहाँबाट सिधा जाँदाखेरि चाहिँ हामी इन्डिया जान सकिन्छ भने अब सिधै उत्तर बाहुनडागी जाने रोडतिर लागेँ। स्वागत छ तपाईँलाई च्यानलमा नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस्। आउने समयमा तपाईँलाई अरू भिडियो हेर्न सजिलो हुनेछ। भने मनपर्छ भने तपाईँले खेती अथवा घर जग्गा लिन चाहनुहुन्छ भने तपाईँले सिधा सम्पर्क गर्न सक्नुहुनेछ। सिधा भिडियोको अन्त्यमा दिएको नम्बर छ, कुनै पनि नम्बर कन्ट्याक्ट गरिकन तपाईँले लिन सक्नुहुन्छ भने लगभग म अब यो जग्गाको नजिक आइपुगेको छु। यहाँबाट थोरै सिधा जाने हो भने चाहिँ बाहुनडागी बजार माथितिर जान्छ भने म तपाईँलाई अब यो चोकबाट चाहिँ म अब पश्चिमतिर लाँदैछु। थोरै पश्चिम आइसकेपछि एउटा सानो खोला छ, पुल बन्द गरेको, र त्यो पुल पारी चाहिँ बाटो पिच हुँदैछ। यो चाहिँ मेची नगरपालिका वार्ड नम्बर 4 अन्तर्गत यो टोललाई चाहिँ सभ्यता टोल नयाँ नाम राखिएको छ भने म लगभग घरमा आइपुगेको छु अहिले। र बाटो एकदमै नयाँ बाटो बन्दैछ। यो पिचको लागि पुरा रोलर पेल्ने काम भइरहेको छ भने बाटो चाहिँ यो 32 फिटको बाटो छ, ड्रेन बनिसकेको छ दुई साइडै। भने यो बाटो हामी माथितिर जाने हो भने चाहिँ भिरकुटी चोक 3 किलोमिटरमा पुग्न सकिन्छ। त्यहाँबाट हामी सिधै झर्ने हो भने इटाभट्टा चोक तल निस्कन सकिन्छ। र यो निकास भएको छ भने घर यही हो। घर चाहिँ एक कट्ठा क्षेत्रफलमा बनेको छ भने घर जम्माजम्मी 6 कोठा र पसल तपाईँले देख्नुभयो र फाल्टो किचन छ। यो चाहिँ पसल हो। यहाँ चाहिँ अहिले सटर बन्द गर्नुभएको छ अगाडितिर। यो बाटो पिच हुँदै गरेकोले धुलो उडेको हुनाले भने यहाँ चाहिँ एउटा पसल पनि छ। यो बाहेकै 6 कोठाको घर र फाल्टो किचन छ र मिनी घर छ र टाढे घर। म तपाईँलाई सबैतिर देखाउने छु, कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुनेछ। अनि मनपर्छ भने रेटको विषयमा मिलाएर लिन सक्नुहुनेछ। यहाँ पस्ने साथै एउटा सिटिङ रुम छ भने यो सिटिङ रुमको यता बेडरुम छ सिधै उतातिर जाँदाखेरि, र माथिबाट यो प्लाईको हालिएको छ जिप्सनको रूपमा भने घर सानो घर, मिनी घर, साह्रै चिटिक्कको राम्रो घर छ भने टोयलेट बाथरुम तपाईँले त्यहाँ देख्नुभयो भने यता साइडमा चाहिँ बरन्डा साइडमा चाहिँ किचन छ। किचन पनि सानो मिनी किचन चिटिक्कको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ किचन चाहिँ दक्षिण साइडमा पर्छ, झ्याल चाहिँ र घरको दक्षिण साइडमा पर्छ। यस्तो छ भने यहाँबाट यो पानी मोटर यहाँ पम्प पनि राखिएको छ भने यहाँ टोयलेट बाथरुम देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एट्याच छ भने फाल्टो एउटा टोयलेट पनि छ। यो चाहिँ नयाँ एट्याच कम्बर्ट राखेर बनाएको छ। तपाईँहरू अशक्त बिमारीको लागि सजिलो हुन्छ भने यतापट्टि फेरि यता कुखुरा पालन गर्नुभएको छ, कुखुरा बाख्रा पालन गर्नुभएको छ भने यहाँ नहर छ। यहाँ छ भने पछाडिबाट हेर्दाखेरि घर यस्तो छ भने म तपाईँलाई घरको माथि पनि लगेर देखाउने छु। माथिल्लो तलामा तलको कोठाहरू, यतापट्टि बरन्डाको कोठा चाहिँ एउटा स्टोरको रूपमा प्रयोग गर्नुभएको छ भने यहाँ पश्चात एउटा कोठा छ, नानी सुतिरहेको भने यतापट्टि अर्को फेरि यहीँबाट भित्र जाने अर्को यता बेडरुम छ। घर सानो टाढे घर पनि कस्तो चिटिक्कको राम्रो घर छ। यस्तो छ भने अनि यतापट्टि पनि यो चाहिँ बरन्डाको बाग भराङ देख्नुभयो भने यता पनि एउटा कोठा छ, तपाईँले देख्नुभयो चिटिक्कको राम्रो सानो कोठा छ।
यो घरको भित्री भाग यस्तो छ भने म तपाईँलाई घरको चारैतिर देखाउनेछु। र यो अगाडिको मुख चाहिँ 32 फिटको छ भने लम्बाइ चाहिँ 115 फिटको छ एक कट्ठा जग्गामा। र बाहिर हेर्दाखेरि सिधै अगाडि हेर्दाखेरि यस्तो छ। यो 32 फिटको बाटो ड्रेनसहित यहाँ बन्दै गरेको र पिच हुँदै गरेको देख्दै हुनुहुन्छ भने अगाडि प्रशस्त पार्किङको ठाउँहरू छ। र सिधै जाँदाखेरि यहाँ टोयलेट बाथरुम ढलान गरेको देख्नुभयो भने यता पूर्व साइडबाट हेर्दाखेरि चाहिँ घर यस्तो छ। र घरको सिमाना चाहिँ यहाँ बार लगाइएको छ, यस साइडमा तपाईँले बार देख्न सक्नुहुन्छ भने यस्तो छ। यो टोयलेट बाथरुम यता टोयलेट मात्रै एउटा र एउटा एट्याच भएको देख्नुभयो भने यहाँ अगाडि इनार छ भने यहाँबाट सिधै चाहिँ जाँदाखेरि चाहिँ यो कुखुरा पालन गर्नुभएको छ। कुखुरा पालनहरू यहाँ तपाईँले पनि लिएर कुखुरा पालन गर्न सक्नुहुनेछ। एक कट्ठा जग्गा भनेको निकै धेरै हो भने यतापट्टि यस्तो छ। अनि बाख्रा पालन पनि गर्नुभएको छ भने कुखुराहरू यतातिर छ। अनि पछाडिको सिमाना चाहिँ पछाडिको बार तपाईँले देख्नुभयो, तलको बारहरू देख्नुभएको छ भने यतापट्टि झुले जालीले लाउनु भएको छ र यता बाख्रा पनि पाल्नुभएको छ, बाख्रा पालन पनि छ भने यहाँ तपाईँले यो ट्रेस नक्सा चाहिँ देख्न सक्नुहुन्छ। 32 बाई 32 को मुख छ भने यतापट्टि लम्बाइ चाहिँ 115 115 को लम्बाइ छ। जग्गा यही बनेको घर हो। यो चाहिँ जग्गाको नक्सा चाहिँ यस्तो छ। अनि यो ठाउँको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला झापा, मेची नगरपालिका वार्ड नम्बर 4 मा पर्छ भने यो बन्दै गरेको बाटो टोललाई चाहिँ सभ्यता टोल भनिन्छ। अनि हाइवेबाट काँक्रेभित्ता हाइवेबाट चाहिँ यो बाहुनडाँगी जाने रोड उत्तरतिर 9 किलोमिटर आउनुपर्ने हुन्छ भने तपाईँ इटाभट्टा चोकबाट हाइवे इटाभट्टा चोकबाट सिधै भिरकुटी चोक हुँदै पनि आउन सक्नुहुनेछ। यो बाटो त्यताबाट गएको छ भने यो एक कट्ठामा बनेको यो दुई तले मिनी घर तपाईँले देख्नुभयो भने मोहडा चाहिँ उत्तर मोहडा भएको छ भने अगाडि 32 फिटको ड्रेन र पिच हुँदै गरेको देख्नुभयो भने यसको मूल्य चाहिँ जम्मा जम्मी एक कट्ठा माटो अनि यो घरको मूल्य चाहिँ 32 लाख राखिएको छ र त्यसमा पनि मिल्ने ठाउँ छ। अनि साथै तपाईँले खेती लिन चाहनुहुन्छ भने उहाँकै स्वयं जग्गाधनीकै खेती पनि छ। 6 कट्ठा 6.5 कट्ठा खेती छ। यो चाहिँ कट्ठाको प्रति कट्ठा एक कट्ठाको चाहिँ 2,30,000 कट्ठाको खेती राख्नुभएको छ र पनि छ भने खेती पनि नजिकै छ। तपाईँले घर अथवा खेती लिन चाहनुहुन्छ भने सिधा सम्पर्क घरधनीसँग गर्न सक्नुहुनेछ र भिडियोको अन्तिममा घरधनीको नम्बर दिएको छ। तपाईँले रेटको विषयमा कतिसम्म मिल्छ हेरेर तपाईँले लिन सक्नुहुनेछ।